नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि हामीले कक्षा 10 को म्याथमेटिक्सको अल्जेब्रा अन्तर्गत रहेको च्याप्टर 10 इन्डिसेस भित्रका केही लङ क्वेसनहरू गर्दैछौँ। योभन्दा अगाडि पार्ट 3 सम्ममा हामीले विभिन्न क्वेसनहरू गरिसकेका छौँ। पार्ट 1 मा चाहिँ हामीलाई इन्डिसेसको लागि चाहिने बेसिक कन्सेप्ट र यसका लहरूको बारेमा हामीले पढ्यौँ। त्यसैगरी पार्ट 2 र पार्ट 3 मा चाहिँ महत्त्वपूर्ण सर्ट क्वेसनहरूका बारेमा हामीले पढ्यौँ। यसैगरी आज पार्ट 4 मा चाहिँ एसईईमा सोधिसकेका र अझै पनि सोध्न सक्ने महत्त्वपूर्ण लङ क्वेसनहरू गर्दैछौँ। र यो लङ क्वेसनलाई पनि मैले 3 भागमा डिभाइड गरेको छु। आज लङ क्वेसन I केही महत्त्वपूर्ण लङ क्वेसनहरू गर्छौँ। अर्को भिडियोमा मैले लङ क्वेसन II भनेर फेरि यस्तै अरू महत्त्वपूर्ण लङ क्वेसनहरू र अर्को पार्ट पनि तीनवटा पार्टमा मैले लङ क्वेसनलाई डिभाइड गरेको छु। र आज चाहिँ यी तीनवटा महत्त्वपूर्ण क्वेसनहरू जुन एसईईमा महत्त्वपूर्ण, एसईईका लागि महत्त्वपूर्ण मानिएका छन्, यी क्वेसनहरूका विषयमा हामीले छलफल गर्नेछौँ। र मैले यहाँ लेखेको छु applicable for class 8 and 9 2 भनेर। र यो कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू र कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूका लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन सक्छ, विशेष गरी कक्षा 9 को लागि। र कक्षा 9 का भाइ बहिनीहरूले पनि यसलाई हेरेर यसबाट लाभ लिन सक्नुहुन्छ। र अब सिम्प्लिफाईको नम्बर आईमा जानुभन्दा अगाडि यदि मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र यो प्रश्न नम्बर आईको सोल्युसन म गर्छु। अब प्रश्न नम्बर आईमा प्रश्न रहेको छ a to the power 1 by x minus y, फेरि यसको होल पावरमा दिएको छ हामीलाई यहाँ 1 by x minus z, x minus z। यसै गरी हेर्नुहोस् है, अर्को छ a to the power 1 by y minus z र फेरि यसको होल पावरमा हामीलाई दिएको छ 1 by y minus x। र यसै गरी लास्टमा छ a to the power 1 by z minus x र यसको होल पावरमा छ 1 by z minus y। र यो प्रश्न भयो, यसको सोल्युसन हामीले गर्दैछौँ अब। र मैले अघिल्ला भिडियोहरूमा पनि भनेको छु, प्रश्न देख्दाखेरि ओहो कस्तो गाह्रो प्रश्न जस्तो हुनसक्छ, देख्दाखेरि हामीलाई गाह्रो लाग्न सक्छ, तर हामीलाई जुन त्यो रुलहरू छ इन्डिसेसका रुलहरू, त्यो रुल अनुसार गर्दाखेरि चाहिँ हामीलाई सम्पूर्ण प्रश्नहरू सजिलै गरी गर्न सक्छौँ। र हेर्नुहोस् है, मैले प्रत्येक स्टेपहरू एक्सप्लेन गर्नेछु, तपाईँहरूले नलेख्नु होला, यसलाई हेरेर बुझ्ने प्रयास गर्नुहोला सुरुमा। र केही कुरा तपाईँहरूलाई कन्फ्युजन भयो, बुझ्नको लागि गाह्रो भयो भने तल कमेन्टमा लेखिदिनु होला र मैले त्यसलाई फेरि रिएक्सप्लेनेसन अर्को भिडियोमा गर्नेछु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। र यहाँ दिएको छ ए भन्ने बेस दिएको छ। पहिलो सुरुमा त हामीले यहाँ दिएको बेस कुन हो त्यो पहिचान गर्न सक्नुपर्छ। यहाँ बेस ए छ, ए को पावरमा दिएको छ 1 बाई एक्स माइनस वाई र फेरि अर्को पावर, अर्को पनि पावर छ, दुईवटा पावर छ। हेर्नुहोस् है, यहाँ होल पावरमा दिएको छ बाहिर 1 बाई एक्स माइनस जेड। ए को पावर दुईवटा छ, यहाँ पनि ए को पावर दुईवटा छ, यहाँ पनि ए को पावर दुईवटा छ। र हामीले पार्ट 1 मा प्रोडक्ट लमा के पढिसकेका छौँ भने यदि एउटा बेसको दुई अथवा दुईटा भन्दा धेरै पावरहरू हुन्छन् भने ती पावरहरू हामीले मल्टिप्लाई गर्न सक्छौँ भनेर हामीले पढेका थियौँ। र अब हामीले यहाँ छ बेस ए, एउटा मात्र बेस छ, पावर दुईटा छ, के गर्ने भन्दा पावरलाई मल्टिप्लाई गर्ने, एउटा बेस छ ए, बेस एउटा मात्र लेख्ने, अर्को पावर छ 1 by x minus y multiple, फेरि अर्को पावर छ 1 बाई एक्स माइनस जेड, एउटा बेस लेखेर हामीले पावर पावर मल्टिप्लाई गऱ्यौँ। यसै गरी अर्कोमा पनि यही गर्छौँ, ए को पावर छ 1 by y minus z multiple फेरि 1 बाई y minus x। यसै गरी a to the power 1 by z minus x multiple 1 by z minus y। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पावर पावर मल्टिप्लाई गर्यौँ। अब हेर्नुहोस् है, दोस्रो स्टेपमा हामीले केही पनि गरेनौँ। दोस्रो स्टेपमा यही पावर पावर मल्टिप्लाई मात्र गऱ्यौँ, एउटा बेस छ पावर पावर मल्टिप्लाई, बेस छ पावर पावर मल्टिप्लाई, दोस्रो स्टेप भयो। अब जाउँ हामी तेस्रो स्टेपमा। तेस्रो स्टेपमा हामीले के गर्छौँ त भन्दा ए टु the power हेर्नुहोस् है, अब माथि माथि यही टर्म मल्टिप्लाई गर्छु, न्युमेरेटर न्युमेरेटर 1 1 is 1 भयो। यसै गरी तल एक्स माइनस वाई र एक्स माइनस जेड मल्टिप्लाई गऱ्यौँ, हेर है। यसै गरी फेरि ए को पावरमा यहाँ माथि 1 1 is 1, 1ले 1लाई मल्टिप्लाई गर्दा र तल पनि मल्टिप्लाई गर्दा y minus जेडले कसलाई मल्टिप्लाई गर्यौँ नि भयौँ त हामीले y minus एक्सलाई मल्टिप्लाई गऱ्यौँ। हेर्नुहोस् है त, ए को पावरमा हामीले लेखिरहेछौँ। फेरि यहाँ पनि ए को पावरमा पावर पावर मल्टिप्लाई गरिसकेपछिको अवस्था है, पावर पावर मल्टिप्लाई गर्दैछौँ, 1 1 is 1 divided by z minus x र अर्को छ जेड माइनस वाई। यसरी चाहिँ हामीले पावरहरू मल्टिप्लाई गऱ्यौँ र सबैको बेस के हो त यहाँ हेर्नुहोस् त, यसको पनि बेस ए छ, यसको पनि बेस ए छ, यसको पनि बेस ए छ, सबैको बेस एउटै छ, ए छ र बिचमा सबैको के छ, मल्टिपल साइन छ। एउटै बेस छ र बिचमा मल्टिपल साइन छ भने हामीले प्रोडक्ट रुल लगाउन सक्छौँ। प्रोडक्ट रुलले हामीलाई के भन्छ भनेदेखि प्रोडक्ट रुलले हामीलाई बेस एउटै छ भने एउटा मात्र बेस लेख्ने र भएभरको पावर सबै जोडिदिने, सबैमा बेस लेखिरहनु परेन, तर यिनीहरूको पावर चाहिँ जोड्नु पर्यो। 1 by x minus y x minus z यसको पावर प्लस अब फेरि यसको पावर जोड्ने 1 by y minus z y minus x, फेरि यसको पावर जोड्ने 1 by z minus x z minus y। ल हेर्नुहोस् है त, अब यो एउटै बेस लेख्यौँ हामीले, तिनवटा एबाट एउटा मात्रै एउटा बेस लेख्यौँ र भएभरको सबैको पावर हामीले के गर्यौँ, जोड्यौँ, पावर जोडिदियौँ, प्रोडक्ट रुल लगायौँ। अब सजिलो छ, हामीले अल्जेब्रिक फ्र्याक्सनलाई जसरी अल्जेब्रिक एक्सप्रेसनलाई जसरी सिम्प्लिफाई गर्छौँ त्यसै गरी गर्दै जाने हो। अब यो सबै तिनवटा टर्म हामीले जोड्नु छ है, यो टर्म प्लस यो टर्म प्लस यो टर्म जोड्नु पर्ने छ। हामीलाई सिम्पली 2 प्लस 3 जोड भनेको भए 5 हुन त हामीले सजिलै जोड्न सक्थ्यौँ, तर अहिले यहाँ अल्जेब्रिक एक्सप्रेसनहरू फ्र्याक्सनमा छन् र तिनीहरूलाई जोड गर्नुपर्ने छ, एड गर्नुपर्ने छ। 1 by x minus y x minus जेडसँग 1 by x y minus z y minus एक्सको जोड गर्नु पर्यो। त्यसै गरी 1 बाई जेड माइनस एक्स र जेड माइनस वाई यसमा एड गर्नु पर्यो। अब यस्तो बेलामा चाहिँ हामीले एलसिएम लिन्छौँ र एलसिएम लिँदा चाहिँ यो माथिको न्युमेरेटर तलको denominator, numerator denominator numerator denominator हो। यस्तो अवस्थामा हामीले सकेसम्म यो डिनोमिनेटरहरूलाई एउटै बनाउन प्रयास गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई एलसिएम लिन सजिलो हुन्छ। त्यसैले यहाँ छ एक्स माइनस वाई, तर यहाँ छ वाई माइनस एक्स। हेर्नुहोस् है, ठ्याक्कै उल्टो छ, x minus y y minus x हो। यदि बिचमा माइनस छ भने यसलाई हामीले उल्टाएर एक्स माइनस वाई नै बनाउन सक्छौँ, तर कसरी बनाउने त, सिधै लेखेर हुँदैन, यसको लागि अगाडि माइनस कमन लिनुपर्छ। हेर्नुहोस् है, त्यसै गरी यहाँ छ एक्स माइनस जेड, तर यहाँ ट्याक्कै उल्टो जेड माइनस एक्स छ। यदि एक्स माइनस जेड नै भइदियो भने यो एक्स माइनस जेड र एक्स माइनस जेडबाट एलसिएम लिँदा एउटा मात्र टर्म लिए पुग्छ, नत्र भए दुइटै लिनुपर्छ, धेरै लामो हुनसक्छ। त्यसैले हामीले पहिला सुरुमा कमन टर्म बनाऊँ। हेर्नुहोस् है त, ए टु the पावरमा के छ भने 1 by x minus y x minus z छ प्लस 1 बाई, हेर्नुहोस् है त, यहाँ छ वाई माइनस जेड, यसलाई हामीले केही गरेनौँ, तर हामीले यसलाई चाहिँ उल्टाउनु छ भने अगाडि माइनस लेखिदिन्छौँ। हेर्नुहोस् है, माइनस कमन लियौँ, अब यसलाई हामीले उल्टाइदियौँ, वाई माइनस जेडलाई के गऱ्यौँ, एक्स माइनस जेड गऱ्यौँ। अब माइनस अगाडि लेखेर किन यो उल्टाएको, यो किन नउल्टाएको भन्ने तपाईँको प्रश्न हुन सक्ला। एकचोटि अगाडि माइनस कमन लिँदा यो दुईवटा टर्ममध्ये जुनसुकै उल्टाए पनि हुन्छ, तर यिनीहरूको बिचमा यहाँ माइनस हुनु पर्यो। प्लस भएको बेलामा त आफै उल्टिन्छ, केही गर्नै पर्दैन। माइनस हुँदा यो टर्म अथवा यो टर्म जुनसुकै उल्टा आए पनि हुन्छ। अहिले हामीलाई यो टर्म वाई माइनस जेड छ, वाई माइनस जेड नै रहन दिउँ, एक्स माइनस वाई हामीलाई चाहिन्छ एक्स माइनस वाई भएको कारणले, त्यसैले वाई माइनस एक्सलाई एक्स माइनस वाईमा उल्टाइदिउँ र यहाँ बिचको साइन हुन्छ माइनस। यसरी फेरि हेर्नुहोस् है, यहाँ माइनस हामीले कमन लियौँ, प्लस फेरि यहाँ 1 अपन, अब हेर्नुहोस् है, अब यहाँ छ जेड माइनस एक्स, तर ट्याक्कै उल्टो यतापट्टि छ एक्स माइनस जेड, त्यसपछि फेरि यहाँ छ जेड माइनस वाई, तर उल्टो यहाँ छ वाई माइनस जेड। त्यसैले यो दुइटैलाई उल्टाउनु पर्यो। एकचोटि माइनस कमन लिएर एकैचोटि दुइटा उल्टाउन मिल्दैन, त्यसैले एकचोटि माइनस कमन लियौँ, एउटा टर्म उल्टाइदिउँ, एक्स माइनस जेड छ भने जेड माइनस एक्स छ भने यसलाई एक्स माइनस जेड बनाउँ, यसलाई जस्ताको तस्तै लेखौँ एक्स माइनस वाई। र अर्को स्टेपमा चाहिँ हामीले फेरि यो माइनसलाई हटाउने, फेरि माइनस कमन लिने, माइनस माइनस प्लस हुन्छ है, प्लस भएपछि यहाँ केही लेख्नु परेन, यो जेड माइनस वाईलाई चाहिँ एक्स वाई माइनस जेड बनाउन सक्छौँ। एक स्टेपमा एउटा मात्र हामीले माइनस कमन लिएर उल्टाउँछौँ। अब हेर्नुहोस् है त, यहाँ a to the power 1 by x minus y x minus z जस्ताको तस्तै। अब यो साइन दुईटा हामीले मल्टिप्लाई गर्छौँ, माइनस प्लस के हुन्छ, माइनस हुन्छ, 1 बाई वाई माइनस जेड, फेरि आयो एक्स माइनस वाई, अब फेरि हेर्नुहोस् है, यो प्लस माइनस हामीले माइनस लेख्दैनौँ, किन लेख्दैनौँ भने हामीले फेरि अर्को माइनस कमन लिन बाँकी नै छ। प्लस वान बाई हेर्नुहोस् है, अगाडिको एउटा माइनस, फेरि हामीले अर्को माइनस कमन लियौँ, अर्को माइनस कमन लिएर अर्को टर्म उल्टाइदिन्छौँ है, एक्स माइनस जेड। अब फेरि के गर्छौँ, यहाँ जेड माइनस why छ भने यसलाई वाइ माइनस जेड बनाउँछौँ। यसो गर्दा ट्याक्कै कमन हुन्छ है, x minus z, x minus z, अनि फेरि यहाँ y minus z, y minus z, x minus y, x minus y, सबै एक एकचोटि दोहोरियो। र यो माइनस माइनस चाहिँ के हुन्छ, प्लस हुन्छ, त्यसैले हामीले नलेखे पनि केही फरक पर्दैन। यहाँ अगाडि प्लस हुन्छ र कमन लिँदा माइनस माइनस प्लस हुने भएको कारणले हामीले नलेख्न पनि सक्छौँ। अब हेर्नुहोस् है त, अब हामीले एलसिएम लिन्छौँ, हामीले कमन टर्म बनायौँ। ल अब यहाँ तल एक स्टेप अझ लेख्न सक्छौँ हामीले ए को पावरमा। हेर्नुहोस् है, अब एलसिएम लिनु पर्यो, सबै ए को पावरमा है, ए को पावरमा हेर्नुहोस् है त, एलसिएम लिँदा कमन कुराबाट एउटा मात्र लिन्छौँ हामीले, यो एक्स माइनस why र यो एक्स माइनस वाइबाट एउटा एक्स माइनस why आयो। यसै गरी फेरि एक्स माइनस जेड र एक्स माइनस जेडबाट एउटा एक्स माइनस जेड आयो, फेरि वाइ माइनस जेड र वाइ माइनस जेडबाट अर्को एउटा वाइ माइनस जेड आयो। यसरी यहाँ भएको टर्म जति सबै हामीले लेख्यौँ। यदि एउटै टर्म नभइदिएको भए यहाँ अरू पनि टर्महरू थप्नु पर्थ्यो, जसले गर्दा हामीलाई एलसिएम लिन गाह्रो हुन्थ्यो। त्यसैले हामीले पहिला सुरुमा एउटै टर्म बनाएका हौँ माइनस कमन लिएर। अब हेर्नुहोस् है, अब एलसिएम लिँदा हामीले के गर्छौँ भने पहिला सुरुमा यो टर्म हेर्छौँ है, यसको डिनोमिनेटर र यो टर्मको डिनोमिनेटर हेर्छौँ, एउटै एउटै टर्म काटिन्छ, x minus y, x minus y काटियो, x minus z, x minus z काटियो, यहाँ बाँकी रह्यो वाइ माइनस जेड, बाँकी रहेको टर्म लेख्छौँ। फेरि यो टर्ममा यहाँ माइनस हुने बित्तिकै ब्राकेट राखिदिनुहोस्, माइनस हुने बित्तिकै ब्राकेट राखिदिनुहोस्। अब यो y minus z, y minus z cancel भयो, x minus y, x minus y cancel भयो, यहाँ बाँकी रह्यो एक्स माइनस जेड। अब प्लस त्यस पछाडि x minus z, x minus z काटियो, y minus z, y minus z काटियो, यहाँ बाँकी रह्यो एक्स माइनस why. ल हेर्नुहोस् है, हामीले एलसिएम लियौँ र अब अर्को स्टेपमा यो माइनसलाई खोल्छौँ। हेर्नुहोस् है, मैले यहाँ छेउ गरिदिएँ, is equals to a to the पावरमा, A to the पावरमा यहाँ के छ त भन्दा वाइ माइनस जेड जस्ताको जस्तै, वाइ माइनस जेड जस्ताको जस्तै। अब माइनसले खोल्छौँ, माइनसले एक्सलाई खोल्दाखेरि ब्राकेट माइनस एक्स, अनि यहाँ माइनस माइनस प्लस हुन्छ है, माइनस माइनस प्लस जेड भयो, minus minus plus z plus x minus y जस्ताको तस्तै, प्लस एक्स माइनस why जस्ताको तस्तै, तलको जस्ताको तस्तै, x minus y, x minus z, y minus z जस्ताको तस्तै, x minus y, x minus z र वाइ माइनस जेड जस्ताको तस्तै। अब हेर्नुहोस् है, यहाँ प्लस why र माइनस why काटियो, माइनस जेड र प्लस जेड काटियो, माइनस एक्स र प्लस एक्स काटियो, माथि त केही पनि छैन, जेरो छ, तल चाहिँ एक्स माइनस why जस्ताको तस्तै, एक्स माइनस जेड जस्ताको तस्तै, वाइ माइनस जेड जस्ताको तस्तै। अब कुनै पनि फ्र्याक्सनमा यदि माथि जेरो छ भने तल जेसुकै भए पनि त्यसको एन्सर जहिले पनि जेरो हुन्छ। हेर्नुहोस् है, 0/5 भयो भने एन्सर जेरो, तर 5/0 भयो भने इन्फिनिटी, माथि जेरो भए एन्सर जेरो, तल जेरो भए इन्फिनिटी हुन्छ है। माथि जेरो भएपछि तल जेसुकै होस्, x plus y, x minus y जेसुकै होस्, माथि जेरो हुने बित्तिकै यो सबैको टोटल रिजल्ट कति हुन्छ, जेरो नै हुन्छ। भनेपछि a to the power zero भयो र हामीले पार्ट वानमा पढिसकेका छौँ, जेसुकैको पावर जेरो भए पनि कति हुन्छ त त्यसको सोल्युसन, त्यसको एन्सर। त्यो तपाईहरुलाई असाइनमेन्ट यहाँ तल कमेन्टमा लेखिदिनु होला। A to the power zero भनेको कति हो, त्यही नै हाम्रो एन्सर हो र त्यो एन्सर चाहिँ तपाईहरुले तल कमेन्टमा लेखिदिनु होला, ए टु the power जेरोको एन्सर तल लेखिदिनु होला। र अब भिडियो पज गरेर यसलाई तपाईहरुले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। मैले बारम्बार भनेको छु, मैले यहाँ भन्दाखेरि चाहिँ तपाईहरुले कापीमा लेखिदिनु भयो भने तपाईहरुलाई बुझ्नलाई गाह्रो हुनसक्छ। र अझै पनि कुनै स्टेपहरू बुझ्न गाह्रो छ भने तल कमेन्ट बक्समा यो स्टेप चाहिँ बुझेन, क्वेसन नम्बर आईको थर्ड स्टेप बुझेन, फोर्थ स्टेप बुझेन भन्ने छ भने लेखिदिनु होला। म त्यसलाई आगामी भिडियोहरूमा अझ फेरि एक्सप्लेन गर्नेछु। र भिडियोलाई पज गरेर यसलाई आफ्नो कापीमा लेख्नुहोस्। त्यसपछि हामी दोस्रो क्वेसनमा जानेछौँ।
ल, अब दोस्रो क्वेसनको सोलुसनमा हेरौँ। दोस्रो क्वेसन हामीलाई दिएको छ है 1 upon 1 plus a to the power x minus y plus a to the power z minus y plus 1 upon 1 plus a to the power y minus z plus a to the power x minus z plus 1 upon 1 plus a to the power z minus x plus a to the power y minus x। यसरी मैले दोस्रो क्वेसन यहाँ लेखेँ। अब यसको सोल्युसन गरौँ। सजिलो क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन पनि छ। कक्षा 9मा पनि यो क्वेसन धेरै सोध्ने क्वेसन हो लङ क्वेसनमा, र कक्षा 10मै पनि यो क्वेसन नछुटाउने क्वेसन हो लङ क्वेसनमा। अब हामीले अगाडि एउटा पार्ट 2मा मैले तपाईहरुलाई के भनेको थिएँ भने, यदि हेर्नुहोस् है, यदि ए को पावर एक्स छ डिभाइडेड बाई ए को पावर वाई छ भने हेर्नुहोस् है, यहाँ दुइटैको बेस कति हो? दुइटैको बेस ए हो र बिचमा के साइन छ? बिचमा चाहिँ डिभाइडको साइन छ। यदि एउटै बेस र बिचमा डिभाइड छ भने हामीले कोसियन्ट रुल युज गर्न सक्छौँ र कोसियन्ट रुलले हामीलाई के भन्छ भने दुईटा बेसमध्ये एउटा मात्र बेस लेख्ने, माथिको पावर जस्ताको तस्तै, तलको पावर चाहिँ माथि लाँदा साइन उल्टाइदिने। यहाँ अहिले प्लस छ, माथि जाँदा के हुन्छ? माइनस हुन्छ। भनेपछि a to the power x divided by a to the power y भन्नु र a to the power x minus y भन्नु एउटै रहेछ है। हो, यो a to the power x minus y भन्नुको अर्थ a to the power x divided by a to the power y रहेछ, यो बुझ्नु पर्यो। अब यो टर्मलाई हामीले रिप्लेस गर्छौँ। जस्तै ए टु the power यहाँ जेड माइनस वाई भनेको चाहिँ के हो त? A to the power z divided a to the power y हो। किनभनेदेखि यी दुइटैको बेस एउटै छ, एउटै बेस ए लेख्छौँ हामीले, माथि पावर जेड, तलको पावर माथि जाँदा माइनस वाई भएर जान्छ। A to the power z minus y भन्नु र a to the power z divided by a to the power y भन्ने कुरा एउटै हो, यो कुरा बुझ्नु पर्यो। र हामीले यो सबै टर्महरूमा अब गर्ने त्यही नै हो। हेर्नुहोस् है, 1 upon 1 plus a to the power x minus a to the power y भनेको के हो त? अब a to the power x by a to the power y plus फेरि यो भनेको a to the power z divided by a to the power y plus 1 whole upon, यहाँ पनि हामीले त्यही गर्छौँ, 1 plus a to the power y minus z भनेको a to the power y divided by a to the power z plus a to the power x divided by a to the power z plus फेरि 1 upon 1 plus a to the power z divided by a to the power x plus a to the power y divided by a to the power x। ल हेर्नुहोस् है, हामीले जुन त्यो कोसियन्ट रुल अनुसार यसलाई चाहिँ हामीले डिभाइडको फर्ममा फेरि गरेर लेख्यौँ। हेर्नुहोस् है त। अब हामीले एलसिएम लिन्छौँ तलै, यसको तल a to the power y छ, यसको तल a to the power y छ, यसको तल केही छैन भने के हुन्छ? 1 हुन्छ है। यो डिनोमिनेटरमा हामीले फेरि लिन्छौँ यो माथिको 1 जस्ताको जस्तै। अब यो तल्लो टर्ममा हामीले एलसिएम लिन्छौँ है। तल्लो टर्ममा चाहिँ 1 भयो एउटा, 1 multiple a to the power y दुईवटा छ, त्यो दुईवटा मध्ये एउटा हामीले लिन्छौँ, a to the power y लेख्यौँ। हेर्नुहोस् है त, a to the power y, a to the power y मध्ये एउटा a to the power y हामीले लेख्यौँ। अब हामीले यो फर्स्ट टर्म हेर्छौँ है, त्यसको डेनोमिनेटर र यो नयाँ डेनोमिनेटर हेर्छौँ, तल तलको हेर्छौँ। तल तल एउटै छ भने काटिन्छ, यहाँ तल 1 छ, यहाँ पनि 1 छ, काटियो, बाँकी रह्यो a to the power y, a to the power y multiple माथि जे छ त्यो हामीले गर्छौँ प्लस फेरि हेर्नुहोस् है त, तल तल काटिन्छ, a to the power y, a to the power y काटियो, यहाँ बाँकी रह्यो 1, 1 मल्टिपल माथि के छ a to the power x plus फेरि a to the power y, a to the power y काट्यो, यहाँ बाँकी छ 1, 1 मल्टिपल माथि के छ a to the power z plus फेरि हामीले यहाँ पनि यसै गरी एलसिएम लिन्छौँ है, यसको तल यहाँ 1 हुन्छ है, 1 into a to the power z, दुईवटा ए टु the power जेडबाट एउटा ए टु the power Z लियौँ। हेर्नुहोस् है, यो एलसिएम लिनलाई धेरैलाई कन्फ्युजन हुन्छ, यहाँ नबुझ्नेले यहाँ बुझ्नुहोस्, एउटै प्रोसेस हो, एकदम इम्पोर्टेन्ट छ। धेरैले यो टर्म बुझ्नुहुन्न र पछि पर्नुहुन्छ। हामीले के गर्छौँ भने एलसिएम लिँदाखेरि चाहिँ तल डिनोमिनेटरमा हेर्छौँ, एउटै कुरा छ भने एकचोटि मात्र लेख्छौँ र फरक छ भने सबै लेख्छौँ। 1 एउटा छ 1 लेख्यौँ र a to the power z, a to the power जेडबाट एउटा मात्र ए टु the power Z हामीले लेख्यौँ। अब हामीले के गर्छौँ, यो अगाडिको टर्म हेर्छौँ, तिनवटा टर्म छ यहाँ, तिनवटा टर्ममध्ये अगाडिको टर्म हेर्छौँ र हामीले हेर्ने जहिले पनि डिनोमिनेटर, डिनोमिनेटर भनेको तलको, यहाँ पनि यो तलको डिनोमिनेटर हेर्छौँ र एउटै एउटै काटिन्छ है। यो 1 र 1 काट्यो, यहाँ बाँकी रह्यो a to the power z र बाँकी रहेकोसँग यसको माथिकोलाई हामीले मल्टिप्लाई गरिदिन्छौँ। प्लस जस्तै यो टर्ममा हेरौँ है त, यो टर्ममा तल छ a to the power z, यहाँ तल छ a to the power z, एउटै कुरा काटियो। अब अघि यो काटियो भन्नु होला, हामीले यो टर्म हेर्दा यसलाई फेरि काटिएको छैन भनेर सपोज गर्छौँ। A to the power z, a to the power z काटियो, बाँकी रह्यो 1, मल्टिपल यसको माथिको मल्टिप्लाई गरिदिन्छौँ a to the power y plus फेरि यहाँ a to the power z र a to the power z काटियो, यहाँ बाँकी रह्यो 1, मल्टिपल यहाँ माथि बाँकी रह्यो a to the power x। यसरी चाहिँ हामीले एलसिएम लिन्छौँ र यो टर्ममा पनि हामीले त्यही गर्छौँ। 1 होल अपन यसको तल यहाँ 1 हुन्छ, 1 into a to the power x डिनोमिनेटरमा आयो, 1 र 1 काटियो, बाँकी रह्यो a to the power x multiple माथिको 1 प्लस फेरि a to the power x, a to the power x काटियो, बाँकी रह्यो 1 multiple a to the power z plus a to the power x, a to the power x काटियो, 1 multiple a to the power y। ल हेर्नुहोस् है त, अब जुन यो डेनोमिनेटर हेर्नुहोस् है, डेनोमिनेटरको पनि डेनोमिनेटरमा भएको टर्म चाहिँ माथि न्युमिरेटरमा जान्छ। तपाईँहरूलाई थाहा छ यो डिभाइडलाई चाहिँ मल्टिपलमा चेन्ज गर्दाखेरि त्यो हुन्छ, यहाँ तल भएको टर्म माथि जान्छ। हेर्नुहोस् है, अब a to the power y multiple 1 भनेको के मात्र हो, a to the power y नै हो। यहाँ माथि छ 1, 1 मल्टिपल यो दुईवटा a to the 1 multiple a to the power y भनेको के हो, a to the power y नै हो है। अब यहाँ a to the power y multiple 1 भनेको a to the power y plus 1 into a to the power x भनेको a to the power x plus फेरि यहाँ 1 into a to the power z भनेको a to the power z 1ले multiply गर्दा जस्ताको जस्तै हुने भयो। प्लस फेरि यहाँ यो माथि जान्छ, माथि जाँदा माथिको 1 into a to the power z, तपाईँहरूले सिधै के पनि लेख्न सक्नुहुन्छ भने 1 into a to the power y भने a to the power y नै हो, त्यसैले 1ले मल्टिप्लाई नगरे पनि नदेखाए पनि फरक पर्दैन। अब यो भयो a to the power z plus यो भयो a to the power y plus यो भयो a to the power x, multiply गर्दा जस्ताको तस्तै प्लस फेरि यो यता माथि जाने भयो, यहाँ 1 into a to the power x divided by a to the power x into 1 भनेको a to the power x plus a to the power z plus a to the power y। ल हेर्नुहोस् है, अब हामीले के गर्छौँ भन्दाखेरि 1 into a to the power y भनेको के नै हो, a to the power y नै हो र तल जस्ताको जस्तै a to the power y plus a to the power x plus a to the power z जस्ताको तस्तै लेख्छौँ। माथि पनि a to the power z जस्ताको तस्तै भयो 1ले मल्टिप्लाई गर्दा र यसलाई चाहिँ हामीले रिएरेन्ज गरिदिन्छौँ। हेर्नुहोस् है, किन रिएरेन्ज गर्छौँ भने अब यहाँ a to the power y अगाडि छ, त्यसैले a to the power वाइलाई अगाडि नै लेखिदिन्छौँ, plus a to the power x छ, त्यसपछि यो a to the power एक्सलाई लेखिदिन्छौँ, plus a to the power z लेख्छौँ। अब यो a to the power y यहाँ छ, यसलाई हामीले अगाडि लेखिदियौँ, प्लसमा तलमाथि गर्दा केही फरक पर्दैन। जस्तै 2 प्लस 3 प्लस 4 भन्नु कति हो त, 4 2 6 7 8 9 नै हो। जस्तै 3 प्लस 4 प्लस 2 गर्नु पऱ्यो भने पनि 4 3 7 8 9 नै हो। यो प्लसमा चाहिँ टर्महरू तलमाथि गर्दाखेरि केही पनि फरक पर्दैन, आउने रिजल्ट एउटै नै हुने भएका कारणले हामीले यो टर्मलाई तलमाथि गरिदियौँ। यसै गरी यहाँ हेर्नुहोस् है, 1 into a to the power x भनेको a to the power x नै भयो। अब यहाँ पनि यसै गरी एरेन्ज गरिदिन्छौँ, यहाँ अगाडि जस्तो छ त्यस्तै फर्ममा ए टु the power वाइलाई पछाडि लेख्छौँ, plus a to the power एक्सलाई त्यसपछि लेख्यौँ र a to the power z हामीले लेख्यौँ। अब हेर्नुहोस् है, सबैको तल डिनोमिनेटरमा एउटै छ, a to the power y plus a to the power x plus a to the power z, यहाँ पनि त्यही, यहाँ पनि त्यही। यसरी सबैको डिनोमिनेटरमा एउटै छ भने हामीले एकचोटि मात्र त्यो लेख्न सक्छौँ एलसिएम लिँदा, a to the power y plus a to the power x plus a to the power z। सबै हामीले लेख्यौँ, सबैबाट एकचोटि मात्र हामीले लेख्यौँ र माथिको हामीले जस्ताको तस्तै जोड्न सक्छौँ, a to the power y plus a to the power z plus a to the power x। अब यो ए टु the power जेडलाई पछाडि पनि लेख्न सक्छौँ है, यो ए टु the power एक्सलाई अगाडि, ए टु the power जेडलाई पछाडि लेख्यौँ भने के हुन्छ भने तल र माथि एउटै एउटै टर्म भयो, a to the power y, a to the power x, a to the power z, a to the power y, a to the power x, a to the power z गरेपछि एउटै एउटै टर्म भएपछि काटियो, काट्दा ब्राकेट राखेर काट्नु होला र एन्सर आयो 1। र यो टर्म अल्जेब्रिक टर्म, यो इन्डिसेक्सको यो क्वेसन हेर्दाखेरि गाह्रो देखिए पनि गर्दाखेरि चाहिँ असाध्यै सजिलो हुन्छ र यसलाई भिडियो पज गरेर तपाईँले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। र यस पछाडि मैले अर्को प्रश्नको सोल्युसन गर्नेछु, प्रश्न नम्बर आइआइआईमा। ल, यसको थर्ड क्वेसनको सोलुसन हेरौँ। थर्ड क्वेसनमा हामीलाई क्वेसन दिएको छ p square plus 1 by q स्क्वायरको whole power p बिचमा multiple p minus 1 by q को whole power q minus p divided by, sorry यहाँ माइनस छ है, यहाँ माइनसै भयो, divided by q square minus 1 by p square को whole power q multiple q plus 1 by p को whole power p minus q। ल यो भयो हाम्रो प्रश्न, माइनस माइनसै छ। ल हेर्नुहोस् है, अब यसको सोल्युसन झट्टै हेर्दाखेरि क्वेसन गाह्रो देखिन्छ। मैले अघि पनि भनेको छु इन्डिसेसमा क्वेसनहरू गाह्रो देखिन सक्छन्, तर गर्दै जाँदाखेरि चाहिँ क्वेसनहरू सजिला हुन्छन्। हामीले स्टेप बाई स्टेप बुझ्दै जाने हो भने क्वेसनहरू असाध्यै सजिला हुन सक्छन्। अब हामीले के गर्छौँ त भन्दा पहिला सुरुमा तपाईँहरूलाई एउटा फर्मुला थाहा हुनुपर्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। यो भनेको के हो त? A plus b a minus b हो। हेर्नुहोस् है, यसै गरी p square minus 1 by q को होल स्क्वायर छ भने अहिले ए को ठाउँमा पी छ, बी को ठाउँमा 1 बाई क्यू छ। यसै गरी यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो। A plus b a minus b को ठाउँमा हामीले के लेख्न सक्छौँ त? ए को ठाउँमा पी छ, p plus 1 by q, a minus b भनेको p minus 1 by q हुन्छ। ल हेर्नुहोस्, यो मैले तपाईँहरूलाई किन भनेको भन्दा सेम यस्तै टर्म हामीसँग यहाँ छ है। हामीसँग के छ त भन्दा p square minus 1 by q square छ है। अब यो 1 को केही पावर छैन भने हामीले 1 को पावर त जति पनि लेख्न सक्छौँ, स्क्वायर पनि हो, 1 को स्क्वायर 1 हो, 1 को क्युब 1 हो, त्यसैले 1लाई हामीले 1 को स्क्वायर पनि लेख्न सक्छौँ। यो के भयो त भन्दा पी स्क्वायर माइनस यहाँ 1 को पनि स्क्वायर क्यू को पनि स्क्वायर, त्यस कारणले यो 1 बाई क्यू को होल स्क्वायर भयो, 1 बाई क्यू को whole square, p square minus 1 by q को whole square, p square minus 1 by q को होल स्क्वायर भनेको के हो त? P plus 1 by q, p minus 1 by q हो। हामीले यही कुरा चाहिँ यहाँ अब लेख्छौँ। हेर्नुहोस् है, is equals to p square minus 1 by q square भनेको के रहेछ त? p plus 1 by q, यसै गरी p minus 1 by q रहेछ। यसको होल पावरमा कति हुने भयो? होल पावर, दुइटैको पावर त पी छ है। हामीले यहाँ भित्र पो फर्मुला लगायौँ त पावर त केही गरेको छैन, भित्र फर्मुला लगायौँ जस्ताको तस्तै भयो, तर यहाँ बाहिरको पावर त जस्ताको तस्तै हुनु पर्यो पी। यसै गरी अर्को टर्म छ यहाँ p minus 1 by q, यसको पावरमा छ क्यू माइनस पी, यसै गरी डिभाइडेड बाई यहाँ पनि त्यही q square minus 1 by p square भनेको p q plus 1 by p, यसै गरी q minus 1 by p, यसको होल पावरमा कति हुने भयो त? यसको होल पावरमा क्यू हुने भयो। यसै गरी क्यू प्लस 1 बाई पीको पावरमा हुने भयो पी माइनस क्यू। ल हेर्नुहोस् है, यहाँ तल सेकेन्ड स्टेपमा हामीले केही पनि गरेका छैनौँ, स्टेप वाइज बुझ्दै जानुपर्ने हुन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b, a plus b a minus b, तल र माथि नै दुईवटै टर्ममा हामीले फर्मुला युज गऱ्यौँ। अब जुन यो पावर पी छ, यो चाहिँ यो पी प्लस 1 बाई क्यूको पनि हो, पी माइनस 1 बाई क्यूको पनि हो, दुइटैको पावर हो पावर पी भनेको। त्यसैले हामीले यो पावर दुइटैमा लेखिदिन्छौँ है। पी प्लस 1 बाई क्यूको पावर पनि पी हो, पी माइनस 1 बाई क्यूको पावर पनि पी हो, पी माइनस 1 बाई क्यूको पावर चाहिँ कति छ त क्वेसनमा? क्यू माइनस पी जस्ताको जस्तै। यसै गरी यहाँ पनि यो क्यू भन्ने power q plus 1 by p को पनि हो, क्यू माइनस 1 बाई पीको पनि हो, त्यसैले दुइटैको पावरमा हामीले क्यू लेखिदिन्छौँ है। क्यू प्लस 1 बाई पीको पावर पनि क्यू हो, क्यू माइनस 1 बाई पीको पावर पनि क्यू हो, दुइटैको पावर क्यू हो। र यहाँ बाँकी रह्यो multiple q plus 1 by p को पावरमा पी माइनस क्यू। अब हेर्नुहोस् है, यहाँ तपाईँहरूले एउटै बेस देख्न सक्नुहुन्छ यो दुइटै, यहाँ पनि p minus 1 by q, यहाँ पनि p minus 1 by q। मैले अघि पनि भनेको छु बेस छुट्याउन सक्नुपर्छ, एउटै base p minus 1 by q, p minus 1 by q दुइटै एउटै बेस भयो, बिचमा केही साइन छैन भने मल्टिपल हुन्छ, एउटै बेस छ बिचमा मल्टिपल छ भने हामीले प्रोडक्ट रुल लगाउन सक्छौँ। प्रोडक्ट रुलले हामीलाई के भन्छ भने यो दुईटा बेसमध्ये एउटा मात्र बेस लेख्ने र पावर पावर चाहिँ जोडिदिने। यहाँ तल पनि त्यस्तै छ, Q plus 1 by P, Q plus 1 by P, एउटै बेस छ, बिचमा मल्टिपल छ है, छ भने एउटा मात्र बेस लेखेर पावर हामीले जोडिदिन्छौँ। यसको बेस चाहिँ फरक छ, हेर्नुहोस् है, p plus 1 by q छ, यो चाहिँ हामीले केही गरेनौँ, जस्ताको तस्तै लेख्यौँ, तर यो दुईवटा बेसमध्ये एउटा मात्र लेख्छौँ, p minus 1 by क्यूमा एउटा मात्र लेख्यौँ, तर दुइटैको पावर जोडिदिन्छौँ, यसको पावर p plus यसको पावर चाहिँ क्यू माइनस p। यसै गरी तल पनि हामीले त्यही गर्ने हो। तल हेर्नुहोस् है त, यहाँ q plus 1 by p र q plus 1 by p मध्ये एउटा हामीले लेख्छौँ q plus 1 by p र यसको पावरमा छ क्यू, यसको पावरमा छ यो प्लस गरेर p minus Q, दुइटैको पावर हामीले जोडिदियौँ र यो टर्म चाहिँ जस्ताको तस्तै q minus 1 by p को पावरमा के छ क्यू जस्ताको तस्तै। अब यसको पावरमा यहीँ प्लस पी र माइनस पी आयो, त्यसैले हामीले यो प्लस पी र माइनस पी काटिदिन्छौँ। यहाँ प्लस क्यू र माइनस क्यू आयो, त्यसैले हामीले यो प्लस क्यू र माइनस क्यू काट्यौँ र बाँकी रहेको म यतापट्टि लेख्छु। हेर्नुहोस् है, के के बाँकी रह्यो त भन्दा यहाँ बाँकी रह्यो p plus 1 by क्यूको पावरमा p, p plus 1 by क्यूको पावरमा p, यहाँ बाँकी रह्यो p minus 1 by क्यूको पावरमा q, p minus 1 by क्यूको पावरमा क्यू डिभाइडेड बाई यहाँ तल q plus 1 by p को पावरमा p, q plus 1 by p को पावरमा p, यसै गरी यहाँ q minus 1 by p को पावरमा q, q minus 1 by p को पावरमा क्यू। अब यहाँ हामीले सेम सेम पावर भएकोलाई छुट्याउनु पर्छ है। यो पावर पी पावर पी भएकोलाई एक ठाउँमा राख्ने, पावर क्यू पावर क्यू भएकोलाई एक ठाउँमा राख्ने। हामीले के गर्न सक्छौँ भने p plus 1 by q, हेर्नुहोस् है, यो p plus 1 by q र यो q plus 1 by p दुइटैको पावर पी हो, दुइटैको पावर पी हो, त्यसैले होल पावर पी लेख्न सक्छौँ। यसै गरी यहाँ पनि p minus 1 by q divided by q minus 1 by p, यो दुइटैको पावर क्यू हो, त्यसैले हामीले होल पावर क्यू लेख्न सक्छौँ। अब हामीले होल पावरमा लेखिसकेपछि एलसिएम लिन्छौँ है। यसको तल क्यू छ, यसको तल केही छैन भने 1 भयो, यसको तल नि केही छैन भने 1 भयो है। अब यिनीहरू दुइटाको एलसिएम भनेको क्यू भयो है। अब यहाँ 1 र 1 काटिन्छ, क्यू इन्टु पी पिक्यू हुन्छ, पिक्यू प्लस 1। यहाँ पनि यिनीहरू दुइटाको एलसिएम भनेको पी हुने भयो, यहाँ पीले क्यूलाई मल्टिप्लाई गर्दा पिक्यू प्लस 1 भयो। यो एलसिएम मैले धेरै एक्सप्लेन गरिनँ, अगाडिका भिडियोहरूमा पनि गरिसकेको छु मैले। यसको पावरमा पी जस्ताको तस्तै। यसै गरी यहाँ पनि एलसिएम लिन्छौँ, पी र क्यू मल्टिप्लाई गर्दा PQ minus 1 divided by q भयो। यहाँ पनि पी र क्यू मल्टिप्लाई गर्दा पिक्यू माइनस 1 तल डिभाइडेड बाई के भयो, पी भयो है। अब यसको होल पावरमा छ क्यू। अब हेर्नुहोस् है, यहाँ यी होल अपन भनेको यो हो है, होल अपन यो होल अपनको माथि माथि एउटै छ भने त्यो काटिन्छ, अथवा तल तल एउटै छ भने त्यो काटिन्छ। जस्तै यसको यहाँ माथि पी क्यू प्लस 1, यहाँ पनि पी क्यू प्लस 1 छ भने पी क्यू प्लस 1 र पी क्यू प्लस 1 काट्न मिल्छ। यसै गरी यहाँ पी क्यू माइनस 1 र पी क्यू माइनस 1 छ भने एउटै एउटै भयो नि त, PQ minus 1 PQ minus 1 काट्न मिल्यो। अब यहाँ काटेपछि केही छैन, यहाँ बाँकी रह्यो 1, तल बाँकी छ क्यू, हेर्नुहोस् है 1 बाई क्यू होल अपन, यहाँ पनि केही छैन भने 1, यहाँ बाँकी रह्यो 1 बाई पी, यसको होल पावरमा हामीसँग छ पी। यसै गरी यहाँ केही छैन भने 1 बाई क्यू हुने भयो, डिभाइडेड बाई यहाँ 1 बाई पी भयो, यसको फेरि होल पावरमा छ क्यू। अब यो होल अपनलाई हामीले मल्टिपलमा चेन्ज गर्छौँ है, 1 बाई क्यू जस्ताको तस्तै होल अपनलाई मल्टिपलमा चेन्ज गर्दा यो तलको फ्र्याक्सन उल्टिन्छ, 1 बाई पी छ भने अब हुन्छ पी बाई 1, यसको पावरमा क्यू जस्ताको तस्तै मल्टिपल यहाँ पनि छ 1 बाई क्यू, यो डिभाइडलाई मल्टिपलमा चेन्ज गर्दाखेरि यो उल्टिन्छ, 1 बाई पी थियो भने पी बाई 1 हुन्छ, यसको पावरमा छ क्यू। अब यहाँ पीले 1लाई मल्टिप्लाई गर्दा पी, क्यूले 1लाई मल्टिप्लाई गर्दा पी बाई क्यू, यसको पावरमा भयो क्यू। मल्टिपल यहाँ पनि पीले 1लाई मल्टिप्लाई गर्दा पी, क्यूले 1लाई गर्दा क्यू, यसको पावरमा छ पी। अब फेरि हेर्नुहोस् है, बेस एउटै P by Q, P by Q दुइटैको base एउटै, बिचमा मल्टिपल छ भने के गर्ने त, एउटा मात्र बेस लेख्ने पी बाई क्यू, एउटा मात्र बेस लेख्ने, पावर जोडिदिने Q plus P, Q plus P चाहिँ के भयो त, यसको पावर भयो। यसरी हामीले असाध्यै महत्त्वपूर्ण प्रश्नहरूमध्ये आजको पार्ट 4मा चाहिँ यी तीनवटा लङ क्वेसनहरू गऱ्यौँ। यसै गरी पार्ट 5 र पार्ट 6मा पनि हाम्रो लङ क्वेसनहरू नै आउनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोस् र फेरि यस्तै अर्को भिडियोको साथमा तपाईँको र मेरो भेट हुनेछ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।